गाजरको हलुवा हजुरले यसरी अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त माथि कस्तो मजाले घिउ टल्किरहनु भएको छ। घिउ फेरि मैले आफैले यसरी घरमै बनाउने गर्छु। यो चाहिँ 1 केजी हो, 1 केजी भन्दा मैले बढी गरेको छु। माथि माथि चुल्ला हजुरले देख्न सक्नुहुनेछ। मैले चाहिँ फर्स्टमा दुध यसरी बसालिरहेको छु, किन भन्दा यो हाम्रो 1 लिटर खिरको लागि 1.5 घन्टा यहाँनिर टाइम लाग्छ। ग्यास सानो गरी घटाएर मजाले मिठो गरी बनाउनु पर्छ हैन। यो चाहिँ हाम्रो सुगर फ्री हो। सुगर फ्रीको लागि चाहिँ नानुले गुड राखेर बनाइदिनुस् माइजू भन्नुभएको छ। गुड पनि मैले यता पगालिसकेको छु। अनि यहाँनिर प्लस हाम्रो यो खिर चामल मैले यसरी अघि नै भिजाइसकेको छु र गुड पनि हाम्रो यसरी अघि नै मैले तातो पानीमा भिजाइसकेको छु। अनि खिरमा चाहिँ हाम्रो जहिले पनि यो के भन्नुहुन्छ सँगसँगै यो हाम्रो गुड राख्न हुँदैन, हाम्रो दुध फाट्ने अवस्था हुन्छ। लास्टमा खिर बनिसकेपछि अनि यो हाम्रो के भन्नुहुन्छ यो गुड राखिदिएर चाहिँ 2 मिनट जस्तो हामीले फेरि मजाले ग्यासमा उमाल्नुपर्छ हैन। फर्स्टमै राख्यो भनेदेखि चाहिँ हाम्रो गुड फेरि एकदम फाट्ने अवस्था। यदि हजुरले घरमा यसरी बनाउनुहुन्छ भनेदेखि चाहिँ हजुरलाई मैले यसरी बताइदिइरहेको नि सजिलो हुन्छ भनेर। फेरि पहिले राख्यो भनेदेखि चाहिँ हाम्रो दुध फाट्ने अवस्था हुन्छ। दुध उम्लिएर पनि मैले चामल राखिदिइसकेको छु हैन। यहाँनिर चाहिँ हेर्नुहोस् न, आज फेरि यो ब्रेड रोल भन्नुभएको छ कि नानुले, यो देखाउँछु सबै चिज अनि म हजुरको सामु आउँछु। अनि आज चाहिँ मैले बरु 10 रुपियाँ बढी तिर्छु, मलाई त्यो प्वाल नपरेको ब्रेड दिनुहोस् न, मलाई कस्तो गाह्रो भयो भनेर चाहिँ आज मैले 10 रुपियाँ तिरेर बढी यो अर्को टाइपको ब्रेड लिएर आएको छु। ब्रेड चाहिँ अलिकति सानो सानो हुनुहुन्छ, तर एउटामा चाहिँ यस्तो प्वालै पर्नु भएको छ। यस्तो तरिकाको भयो भनेदेखि चाहिँ यहाँनिर ब्रेड रोल बनाउनुको लागि एकदमै गाह्रो हुने कि। हेर्नुहोस् न, अस्तिको त पुरा बिचबिचमा प्वाल परिरहनु भएको थियो, आज चाहिँ मैले भनेरै लिएर आएको के। हेर्नुहोस् त आजको चाहिँ अलि राम्रो ठिकै हुनुहुन्छ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त, हजुरले यो नम्बरमा आउनुभयो भनेदेखि चाहिँ वाट्सएपमा अनि त्यहाँनिर मेनु पठाउँछु। मेनुमा के के देख्नु भएको छ त्यो अर्डर गर्न सक्नुहुन्छ। र प्लस हजुरले मेनु बाहिर जस्तो ब्रेड रोल बनाइरहेको छु हैन, ब्रेड रोल पनि अर्डर गर्न सक्नुहुन्छ, आलु टिमुरहरू त्योहरू गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ एकजनादेखि लिएर 15 जनासम्मको अर्डरहरू गरिरहेको हुन्छु। अनि हजुरले आफ्नो इच्छाले जतिजनाको पनि गर्न सक्नुहुन्छ। यदि बर्थडे पार्टी हैन, जस्तो अस्ति मैले हाम्रो यो दृष्टविहीन दाजुभाइहरूलाई खाना पनि मैले पुऱ्याएको थिएँ, विदेशबाट नानुले गर्नुभएको थियो, त्यो अनुसारले पनि गर्न सक्नुहुन्छ। यदि हजुरले मेरो घरको खाना मात्रै नभएर चाहिँ हैन बाहिरको यस्तै चाउचाउ बिस्किटहरू जुसहरू लगिदिनुहोस् माइजू भन्नुहुन्छ भनेदेखि चाहिँ म त्यो पनि एकदमै रेडी छु। जस्तो बाहिरको चिजहरू खाजा हुन्छ नि त हामीलाई त्यो नबिग्रिने चिजहरू हैन, त्यो अनुसारको पनि म लगिदिन्छु। कहाँ जानुपर्ने हो, मलाई बाल आश्रममा जानुपर्ने हो कि हाम्रो दृष्टविहीन दाजुभाइ भएको ठाउँमा जानुपर्ने हो कि हैन, त्यहाँनिर गएर पनि म दिन सक्छु। तर हजुरले आफ्नो इच्छाले भन्नुपर्ने हुन्छ हैन। यो चाहिँ हजुरको आफ्नै घर हो, यहाँनिर हजुर केही डराउनु पर्दैन, सबै चिज यहाँनिर देखाइरहेको हुन्छु। अनि देखाउनु पनि पर्छ फेरि। यहाँनिर ब्रेडले अस्ति टाउको दुखाउनु भएको थियो, आज चाहिँ राम्रो ब्रेड लिएर आएको छु, पैसा अलिकति बढी तिरेर हैन। अनि हाम्रो नानु रेगुलर नानु सिनामङ्गलदेखि जहिले गर्नुहुन्छ, सिनामङ्गल छेउछाउतिर त्यहाँनिर कता हो हैन, त्यो एड्रेस राखिरहेको छु मैले। जहिले नानुले गर्नुहुन्छ, दसैँको पर्सिपल्ट गर्नुभएको थियो, पठाउहरू पनि केही थिएन, त्यो दिन अर्डर क्यान्सल भयो। अनि आज फेरि नानुले युट्युबमा त्यहाँनिर भिडियोमा ब्रेड रोल देख्नु भएको रहेछ, आज ब्रेड रोल ट्राई गर्नु पर्यो माइजू भन्नुभएको छ। र प्लस हाम्रो सुगर फ्री खिर मैले फर्स्टमै बसालेको छु र देखाएको पनि छु हजुरहरूलाई हैन। अनि त्यसको साथसाथमा फेरि 1 केजी हाम्रो गाजरको हलुवा, पहिले चाहिँ ब्रेडको प्रोसेस गर्छु भनेर, किन भन्दा ब्रेडलाई हामीले रोल गरेर एकछिन फ्रिजमा राखिदियो भनेदेखि चाहिँ फ्राई गर्दा फेरि त्यहाँनिर नफुट्ने अवस्था हुन्छ। अनि त्यो हुनाले फ्रिजमा चाहिँ अलिकति जम्ने अवस्था हुन्छ चिसोले चाहिँ हैन। अनि त्यसपछि हामी कति 1-1.5 घन्टापछि फ्राई गऱ्यो भनेदेखि चाहिँ एकदमै फुट्दै फुट्दैन। यदि हजुरले घरमा बनाउन लाग्नु भएको छ भनेदेखि चाहिँ हजुरले मजाले यो आलुहरू सबै रोल गरेर चाहिँ 1-1.5 घन्टा जस्तो अझै 2-4 घन्टाको जस्तो राख्नुभयो भनेदेखि चाहिँ त्यसपछि फेरि निकालेर फ्राई गर्नुहोस्, एकदमै नबिग्रिने अवस्था हुन्छ, नफुट्ने अवस्था हुन्छ हैन। अनि यहाँनिर चाहिँ मैले यो ब्रेडको यो बाहिरको फ्याल्नुपर्छ, यो बाहिरको भयो भनेदेखि चाहिँ हाम्रो यो ब्रेड रोल बनाउनु मिल्दैन, गाह्रो हुन्छ। अनि त्यो हुनाले चाहिँ आज मैले ब्रेड सानो सानो पाएको छु तर राम्रो राम्रो। अनि एउटामा चाहिँ यहाँनिर पुवाल पर्नु भएको छ, यो त अब कहिलेकाहीँ भइहाल्छ यताउता काम गर्दाखेरि हैन। तर अस्तिको ब्रेड चाहिँ एकदमै बिजोगै, एकदम बिजोग बनाउनै गाह्रो भएको थियो मलाई। अनि अस्ति फेरि नानुले मलाई विदेशदेखि हैन पैसा पठाइदिनु भएको थियो, माइजूले यसरी मेहनत गर्नुभएको छ, माइजूको लागि हेल्प हुन्छ भनेर चाहिँ। अब मैले चाहिँ के भन्छु भन्दाखेरि यहाँनिर हजुरले मेरो भिडियो हेरिदिनुहुन्छ र प्लस खाना अर्डर गरिदिनुहुन्छ, त्यही नै हो मेरो लागि ठुलो कुरा। नानुले आफ्नो मायाले पठाइदिनु भयो, मैले पनि मायाले स्वीकारिसकेँ र स्वीकारेर फेरि यहाँनिर दराज पनि मैले लिएर आइसकेको छु, कपडा पनि मिलाइसकेको छु, त्यसको भ्लग गराएको छैन। दराज चाहिँ मैले कुनै एउटा भ्लगमा देखाउँछु होइन। कपडाहरू सबै मिलाएर राखिसकेको छु। अनि प्लस हाम्रो नानुहरूले भन्नुहुन्छ माइजू भिडियो अलिकति छोटो भयो, मजाले खाना पठाएर यसरी बोलेर पनि हाल्नुहोस् न, यो हजुरको बोली सुन्दाखेरि पोजिटिभ भाइब्स आउँछ भन्नुहुन्छ होइन। मैले चाहिँ यहाँनिर जे हो त्यही बोलिरहेको हुन्छु। अब त्यो बोली कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन, त्यो आफ्नो आफ्नो इच्छा हो। यहाँनिर हाम्रो 5वटा औँला बराबर पनि हुनुहुन्न, हामी भिन्दै भिन्दैका हुन्छौँ होइन। कोसिस गर्दैछु मैले सकेसम्म यो के भन्नुहुन्छ हाम्रो भिडियो लामो गर्ने होइन। अनि त्यही यो माया र साथ र सपोर्ट गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ मलाई पनि। अरू अब के भन्नु मैले, धन्यवाद युट्युबको फ्यामिली र प्लस जति पनि खाना अर्डर गर्नुभएको छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। र नानुले मलाई मायाले त्यसरी पठाइदिनु भएको थियो, नानुलाई पनि धन्यवाद। मैले त्यो नानुको पठाइदिनु भएको मायाले चाहिँ यहाँनिर एकदमै सँगालेर राखिसकेको छु। त्यो भ्लग म एक दिन गर्छु, यस्तै खानाको भ्लगमा जोडेर म दराज देखाउँछु हजुरहरूलाई। अनि ब्रेड रोल यहाँनिर एकदमै मिठो हुन्छ, यो सससँग चोबेर खानुभयो भनेदेखि चाहिँ एकदमै झनै मिठो होइन। आजको ब्रेड चाहिँ यस्तो सानो सानो पाएको छु, अस्ति ठुलो ठुलो थियो तर बिचमा पुवाल परेको गाह्रो बनाउन। अब यो पुवाल नपरेकोमा चाहिँ सजिलो हुन्छ। नानुले चाहिँ 5 पिस भन्नुभएको छ ब्रेड रोल। अनि यहाँनिर अब यो एक प्याकेटमा जति छ म त्यति नै गरिदिन्छु। अनि यो हाम्रो के भन्नुहुन्छ बिचको र फर्स्टको यस्तोले चाहिँ हाम्रो बनाउन मिल्दैन के, हेर्नुहोस् त। अब यो हुन्छ नि, अब यो टाइपकोले चाहिँ हाम्रो बनाउन मिल्दैन यो फर्स्टको र लास्टको। तर यहाँनिर यो प्याकेटमा चाहिँ फर्स्टमा मात्रै के अरे लास्टमा मात्रै हुनुहुन्छ रहेछ यो टाइपको। अनि यहाँ अब कति पिस हुनुहुन्छ खै, 8-9 पिस, म त्यो सबै गर्छु। अनि यो गरिसकेपछि चाहिँ हाम्रो गाजरको प्रोसेस, गाजरको लागि 2 घन्टा लाग्छ पाक्न मात्र, त्यहाँनिर 1 घन्टा र फेरि यहाँनिर बोक्रा फ्यालेर कोरेसो गर्दा 1 घन्टा, जे होस् 2 घन्टा, ग्यासमा 1 घन्टा अनि हाम्रो यो के भन्नुहुन्छ हातले 1 घन्टा। खिर चाहिँ एकदमै धेरै टाइम लाग्ने भएर चाहिँ बसालिसकेको छु। हेर्नुहोस् त यहाँनिर आजको ब्रेडले मलाई कति सजिलो बनाइदिनु भयो होइन। बरु अलिकति पैसा बढी दिने, सामान चाहिँ राम्रो होस् कि होइन। अनि नानुले 5 पिस भन्नुभएको थियो, मैले चाहिँ यहाँनिर 8 पिस गरेको छु। अनि मैले चाहिँ हाफ ब्रेड लिएर आएको थिएँ होइन, त्यो फुल लिएर आएँ भनेदेखि चाहिँ यहाँनिर बढी हुन्छ र प्लस छोरोले पनि ब्रेड खाँदैन फेरि, अनि त्यो हुनाले डेली खान मन पराउँदैन कि उसले, डिफ्रेन्ट डिफ्रेन्ट खाइरहनुपर्छ खाजा। अनि त्यो हुनाले चाहिँ अनि यसरी यहाँनिर 8 पिस बनाएको छु, नानुले 5 पिस भन्नुभएको थियो, यो सबै मैले पठाइदिन्छु। अनि हाम्रो त्यो फर्स्टमा र लास्टमा मोटो मोटो पिस कालो कालो हुनुहुन्छ नि, त्यो पिसले चाहिँ एकदमै यहाँनिर बन्दैन, त्यो पिस चाहिँ हाम्रो यो ब्रेड रोलमा कामै लाग्नुहुन्न है त। अनि प्लस आलु यदि यहाँनिर बच्नु भएको छ, यो आलुलाई चाहिँ मैले आज छोरोको हाम्रो के भन्नुहुन्छ खाजा हाम्रो आलु पराठा बनाइदिनु पर्ला भनेर सोचिरहेको छु। नानुले पिरो भन्नुभएको थियो, मैले पिरो नै गरिदिएको छु। यसमा हजुरले चाहिँ अर्डर गर्दाखेरि बढी नै पिरो गरिदिनुहोस् माइजू भन्नुपर्छ होइन, अनि त्यो अनुसारले चाहिँ मैले गरिदिन्छु। अनि पिरो त छोरोले पनि खान्छ, यहाँनिर छोरोले खाएन भनेदेखि म आफै खान्छु यो पराठा, आज यो आलुलाई चाहिँ पराठा बनाएर खान्छु होइन। प्लस हाम्रो यहाँनिर गाजरको हलुवाको लागि चाहिँ यो 2 केजी गाजरमा फेरि मैले आफ्नो यो सलादको लागि जुन मैले खाइरहेको हुन्छु घरमा यत्तिकै नर्मल पनि होइन, 3 पिस जस्तो थियो, अनि 3 पिस जस्तो पनि मैले यहाँनिर यसरी थपेको छु, सफा गरेर क्लिन गरेर राखेको छु। जति भन्छ नानुलाई मैले 1 केजीभन्दा बढी भने पनि बढी पठाइदिन्छु, किन भन्दा 3 पिस थपेको छु नि त। अब हेरौँ बनाउँदै जाउँ कति हुन्छ होइन। र यहाँनिर फेरि आफूलाई एकदम पिरो खानुपर्ने यो हाम्रो के भन्नुहुन्छ हरियो खुर्सानी एकदमै पिरो हुनुहुन्छ, मैले ट्राई गरेको होइन। अरू टाइममा त्यो मोटो हाम्रो खुर्सानी चाहिँ पिरो नहुने अवस्था, अनि यस्तो तिखो तिखो हुनुभयो भनेदेखि चाहिँ एकदमै टोक्न पनि मजा आउँछ, भातसँग क्लिङ टोक्नुपर्छ, मजा आउँछ। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ मम्मी बाबाको लागि चाहिँ यसरी यो सुगर फ्री खिर पनि रेडी गरेको छु। यो चाहिँ हाम्रो मिठाई भन्नुपर्छ होइन, एकदमै मिठो हुन्छ। हाम्रो सुगर फ्री खिर पनि यसरी प्याकिङ गरिसकेको छु। यदि हजुरको बाबा मम्मी अङ्कल आन्टीको लागि चाहिँ यसरी सुगर फ्री हाम्रो के भन्नुहुन्छ यो खिर खुवाउन चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। एकदमै मिठो हुन्छ यो गुड राखेर बनाएको पनि होइन, ठ्याक्कै खुवाको फ्लेभर आउँछ कि। हजुरले खानु मन छ भनेदेखि चाहिँ एकचोटि ट्राई गर्न सक्नुहुन्छ, सुगरको लागि एकदमै मिठो होइन। अनि यसमा चाहिँ गुलियो पनि हुन्छ हाम्रो गुडको है त। तर हेर्नुहोस् त यहाँनिर भर्खरै मैले गाजर यसरी कोरेसो गरेर 0.75 घन्टा जस्तो लाग्यो होइन। अनि दुई चारवटा चाहिँ मैले जुन सलाद खान लिएर आएको थिएँ त्यो बढी राखेको छु। अब यहाँनिर घटाउँदै जाँदा कति हुन्छ होइन, 2 किलोमा अलिकति बढी हो। नानुलाई चाहिँ मैले भाँडोभरि 1 केजी पठाउनु पर्छ। अनि यो देख्नु भएको होला हजुरले, सुकमेल चाहिँ मैले यसरी खोलेर राखिदिएको छु, किन भन्दा यसले फ्लेभर एकदमै मिठो हुन्छ र प्लस दुधको तरहरू यहाँनिर राखिसकेको छु। अब चाहिँ सिटी लगाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर नानुको लागि चाहिँ मैले यो 1 केजी गाजरको हलुवा यसरी रेडी गरिसकेको छु। अनि मैले चाहिँ 2-3 पिस जस्तो मैले सलादको लागि खानको लागि राखेको थिएँ, त्यो पनि कोरेस गरेर मिक्स गरिदिएर यहाँनिर यसरी बनाइदिएको छु है। अनि यहाँनिर यसरी चुल्ला चुल्ला मलाई त यहाँनिर ढक्कन पो लगाउन गाह्रो हुन्छ कि जस्तो लागिरहेको छ। हेर्नुहोस् न हजुरले आफैले यसरी देख्न सक्नुहुनेछ। 1 केजी यसरी भरि मैले चुल्ला गरेको छु। अनि हजुर पनि यदि खान चाहनुहुन्छ भनेदेखि चाहिँ यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। एकदमै मिठो हुन्छ यो चाहिँ, गाजरको हलुवा नभएर चाहिँ यो चाहिँ मिठाई भन्नुपर्छ, एउटा डेजर्ट होइन। खिर प्लस हाम्रो गाजरको हलुवा चाहिँ मैले एकदमै मिठाई जस्तो गरी बनाउँछु। यहाँनिर माथि घिउ कस्तो टल्किनु भएको छ हेर्नुहोस् न, घिउ पनि मजाले राखेको छु होइन। र प्लस 2-3 गाजर बढी गरेको थिएँ 2 केजीमा होइन। अनि यसरी चुल्ला हुनुभएको छ। हाम्रो चाहिँ 1 केजी यो भाँडो भर्नको लागि चाहिँ 2 केजी गाजर लिएर आउनुपर्छ। त्यो मजाले खाउँ खाउँ लाग्दो घिउ टल्किनु भएको छ हेर्नुहोस् त। घिउ पनि फेरि मैले आफ्नै मेरो हातले बनाएको घिउ। हेर्नुहोस् त यहाँनिर अब चाहिँ मैले लास्टमा चाहिँ ब्रेड यसरी तार्न जाँदैछु, ब्रेड रोल भनौँ न होइन। अनि यहाँनिर यसरी हाम्रो क्लिन तेल यसरी तताइरहेको छु। तेल मैले एकचोटि युज गरेपछि अर्कोचोटि युज गर्दैन हजुरहरूको लागि होइन, किन भन्दा मैले सफा मिठो खाना यहाँबाट पठाउनु पर्ने मेरो आफ्नो जिम्मा छ। अनि त्यो हुनाले चाहिँ एकछिन चाहिँ मैले फ्रिजमा राखेको थिएँ। फ्रिजमा राखेँ भनेदेखि चाहिँ हामीले यो ब्रेड रोल तार्ने टाइममा चाहिँ हाम्रो नफुट्ने अवस्था हुन्छ, मैले फर्स्टमा पनि भनेको थिएँ होइन। मैले चाहिँ यो ब्रेड रोल पनि यसरी रेडी गरिसकेको छु। नानुले चाहिँ हाम्रो 5 पिस भन्नुभएको थियो, मैले जति बनेको छ त्यति 8 पिस पठाइदिँदैछु होइन। मैले पनि यहाँबाट केही अलिकति बढी पठाइदिनु पर्ने मेरो आफ्नो जिम्मा पनि छ, किन भन्दा हजुरले यति धेरै माया गरिदिनु भएको छ नि त। अनि त्यो हुनाले मैले सक्दो कोसिस गर्छु हस् यहाँबाट। हाम्रो नानुको खाना पठाइसकेपछि चाहिँ यहाँनिर भिडियो एन्ड गर्न आइरहेको छु। अनि युनिफर्म चेन्ज गर्नुपर्छ होइन। देश विदेश जहाँ पनि हुनुहुन्छ मलाई यसरी साथ र सपोर्ट माया गरिदिनु भएको छ, त्यसको लागि मनैदेखि धन्यवाद। अनि यस्तै गरी हजुरले पनि खाना अर्डर गर्न सक्नुहुन्छ। भाइटिका नजिकै आउँदै हुनुहुन्छ, हजुरले भाइटिकाको एक दिन अगाडिसम्म अर्डर गर्न सक्नुहुन्छ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।